रास्वपाले श्रम मन्त्री दीपक शाहलाई फिर्ता बोलाएको छ। किन मन्त्री फिर्ता बोलाएको? के रास्वपा पनि अरू पार्टी जस्तै अवसरवादी निस्किएको हो? आउनुहोस् यस विषयलाई सुरुबाट बुझौँ। जुनु श्रेष्ठ उनी स्वास्थ्य बीमा बोर्डको सदस्य हुन्। यस पदमा रहेको कुनै पनि व्यक्ति लगातार 3 पल्टसम्म बैठकमा अनुपस्थित भएको खण्डमा उसलाई पदबाट हटाउने व्यवस्था रहेको छ। तर उनी लगातार 8-8 पटकसम्म पनि बोर्डको बैठकमा उपस्थित भएकी थिएनन् र स्वास्थ्य बीमा बोर्डले उनलाई हटाइयोस् भनेर सिफारिस पनि गरेको थियो। तर उनले यो कुरालाई अटेरी गर्दै गएको बैठकमा उनले हाजिरी लगाउन पुगिन्। कति शक्तिशाली हुन्, के कारणले उनलाई हटाउन सकिएन? यस्तो सिफारिस गर्दासम्म पनि उनलाई हटाउन नसक्नुको कारण के होला? पक्कै पनि उनी एकदमै शक्तिशाली दुई तिहाई सरकारको श्रम मन्त्री दीपक शाहको पत्नी थिइन्। श्रम मन्त्री दीपक शाह पत्नी मोहमा परेर उनलाई पदमा रहिराख्नका निम्ति सहयोग पुर्याउने व्यक्ति पनि भएका कारण रास्वपाले दीपक शाहलाई मन्त्री पदबाट पदच्युत गरेर फिर्ता बोलाएको छ। यो कस्तो घोर कलियुग, नातावाद कृपावाद भन्ने भाइरसले कसैलाई पनि नछोड्ने भयो।